It is not lack of love, but lack of friendship that makes the marriages unhappy. Hello, namaste and good afternoon everyone. तपाईँ हेर्दै हुनुहुन्छ तपाईँको very well only show SMS and Dedication म कविताको साथमा। र अवश्य पनि यो कार्यक्रममा भने चाहिँ तपाईँहरूले सेन्ड गर्नुभएको ब्युटिफुल मेसेज र डेडिकेसनलाई तपाईँको आफन्तजन प्रियजनहरूको माझ प्रस्तुत गर्नेछु म कविताले यो सो एसएमएस एन्ड डेडिकेसनमा एक घन्टाको टाइमसम्म। र यो एक घन्टाको टाइमसम्म चाहिँ तपाईँहरूले ब्युटिफुल मेसेजहरू हामीलाई सेन्ड गर्न सक्नुहुनेछ र तपाईँले पठाउनु भएको मेसेज र डेडिकेसनलाई तपाईँको आफन्तजन प्रियजनहरूको माझ प्रस्तुत गर्ने नै छु। र साथसाथै यदि तपाईँले चाहिँ तपाईँको मनमा भएको कुराहरू अर्थात् कुनै फिलिङ्सहरू सेयर गर्नु छ भने पनि yes you can share out with me, अनि तपाईँको कुराहरूलाई पनि म प्रस्तुत गर्ने नै छु। र के भन्न चाहन्छु भने फर्स्ट अफ अल नै चाहिँ सुरुवात नै गर्न चाहन्छु एउटा सानो कुराबाट। लाइक तपाईँहरूले डेडिकेसनमा चाहिँ यो गीत गाउनुहोस् त्यो गीत गाउनुहोस् भनेर मलाई कमेन्ट गर्नुहुन्छ, तर त्यो कमेन्ट चाहिँ नगर्नुहोस् किनकि त्यो गीत गाउने पार्ट हामीले छुट्टै प्रोग्राममा राखेका छौँ एमजी अनप्लग भन्ने सोमा। र त्यो कार्यक्रममा भने चाहिँ अवश्य पनि तपाईँहरूले डेडिकेसन गर्नुभएको ब्युटिफुल नम्बर्स, तपाईँहरूको चाहिँ भन्नुभएको गीतहरूलाई हामी गुनगुनाउनेछौँ, तपाईँहरूको माझ प्रस्तुत गर्नेछौँ। बट यो प्रोग्राममा भने चाहिँ हामी टोटल्ली तपाईँले सेन्ड गर्नुभएको ब्युटिफुल मेसेज र डेडिकेसनलाई नै प्रस्तुत गर्नेछौँ। So guys, if you really you are missing your beloved one, your special person, उहाँहरूलाई स्पेसल बनाउन चाहनुहुन्छ स्पेसल मेसेजहरू सेन्ड गरेर पनि just send beautiful text out here. र त्यसको लागि चाहिँ तपाईँले फेसबुक लाइभ जुन हेरिरहनु भएको छ त्यसको मुनि कमेन्ट्समा गएर टक्क मेसेजहरू सेन्ड गर्न सक्नुहुनेछ र अवश्य पनि तपाईँले सेन्ड गर्नुभएको टेक्स्ट अनि मेसेजलाई म प्रस्तुत गर्ने नै छु। र अब भने चाहिँ म धेरै कुराकानी गर्दिनँ, धेरै कुराकानी गरिसकेँ होइन। अब चाहिँ फटाफट मुभ गर्न चाहन्छु तपाईँको ब्युटिफुल मेसेजहरूतर्फ। And heading towards your beautiful text. First text रहेको छ प्रज्वल भूषालजीको र उहाँले नमस्ते लेख्नु भएको छ। हजुर नमस्ते प्रज्वलजी, के छ खबर? र साथै पिपिनजीले चाहिँ नमस्ते है नमस्ते लेख्नु भएको छ। हजुर नमस्ते है नमस्ते मेरो तर्फबाट पनि। अनि अर्को रहेको छ अगेन विपिनजीको र उहाँले चाहिँ सो स्याड अफिसमा छु, अफिसको पिसीमा साउन्ड ड्राइभ नै बिग्रेको छ, आवाज नै सुन्न पाइएन भन्नुभएको छ। ला बर्बाद भएछ नि विपिनजी। एनिवे आवाज पछि घरमा गएर सुन्नुहोस्। यदि तपाईँलाई चाहिँ आवाज सुन्दिनँ भनेर प्रब्लम छ भने चाहिँ लाइक तपाईँले चाहिँ यो प्रोग्राम पछि पनि सुन्न सक्नुहुनेछ। चाहिँ एमजी इन्टरटेनमेन्ट भन्ने युट्युब च्यानल रहेको छ हाम्रो, तपाईँले त्यसलाई सब्सक्राइब गर्नुहोस् र तपाईँले चाहिँ हाम्रो यो सबै प्रोग्रामहरू चाहिँ त्यहीँनिर हाम्रो युट्युबमा अपलोड गरेका छौँ, तपाईँले चाहिँ सबै प्रोग्रामहरू त्यहीँबाट सुन्न सक्नुहुनेछ है विपिनजी। एनिवे thank you भन्न चाहन्छु टेक्स्टको लागि। र अर्को मेसेज रहेको छ अश्विनजीको र उहाँले हेलो लेख्नु भएको छ। हेलो नमस्कार अश्विनजी। साथै उहाँले के छ लेख्नु भएको छ, ठिक छ, अनि हजुरको खबर के छ? अनि अर्को मेसेज रहेको छ पवनजीको र उहाँले हे ब्युटिफुल लेडी भन्नुभएको छ। हेलो नमस्कार। अनि त्यसपछि उहाँले लेख्नु भएको छ अर्को मेसेज रहेको छ राजजीको र उहाँले चाहिँ I love you Karuna, happy birthday, have a good day, good birthday celebration भन्नुभएको छ। वेल राजी को आज चाहिँ राजीको फ्रेन्ड्स करुणाजीको चाहिँ बर्थडे रहेको रहेछ। So happy birthday to you Karunaji, many many happy returns of the day, all wishes come true, I God bless you भन्न चाहन्छु र अपकमिङ डेजमा उन्नति प्रगति हुँदै जाओस् है। र thank you भन्न चाहन्छु राजीको लागि टेक्स्ट गर्नुभएकोमा। अनि पवनजीको मेसेज रहेको छ खाजा खायो भन्नुभएको छ। वेल छैन, यो भर्खर खाना खाएको पवनजी, सो हजुरले खाना खानुभयो त? साथै अर्को रहेको छ पोखरेलजीको र पोखरेल पुष्करजीले चाहिँ के छ खबर लेख्नु भएको छ, ठिक छ, अनि हजुरको के छ खबर? अनि अर्को रहेको छ राजजीको र उहाँले many many happy returns of the day लेख्नु भएको छ। वेल उहाँले पनि माथि मेसेज गर्नुभएको थियो करुणाजीको लागि, अनि thank you भन्न चाहन्छु ल। अनि अर्को रहेको छ ओमजीको र उहाँले hi looking so cute, okay thank you so much. अनि विकासजीले चाहिँ हेलो लेख्नु भएको छ, हेलो नमस्ते। अविनजीले चाहिँ हाई लेख्नु भएको छ, हेलो। अनि रिमेम्बर मी भन्नुभएको छ, यस I remember you. साथै कमला बस्नेतजीले ब्युटिफुल छोरी लेख्नु भएको छ, thank you mummy for your beautiful message. अनि अर्को रहेको छ ब्युटिफुल टेक्स्ट हरि पन्तजीको र उहाँले हेलो नमस्ते फ्रम UAE लेख्नु भएको छ, हजुर नमस्ते है नेपालबाट। अनि अर्को मेसेज रहेको छ राजजीको र उहाँले I love you Karuna, I did not mean to hurt भन्नुभएको छ। Okay that's really good. अनि अर्को रहेको छ पवनजीको र उहाँले किन ढिलो खाना खाएको नि, ग्यास्ट्रिक होला नि भन्नुभएको छ। वेल आज त्यस्तै त्यस्तै कामहरूले गर्दा चाहिँ भ्याइएन पवनजी, सो ढिलै खाइयो क्या। एनिवे thank you ल।
अनि अर्को रहेको छ सुरजजीको, उहाँले डट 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 लेख्नु भएको छ। एनिवे thank you. बिराजीले ह्याप्पी बिस्केट जात्रा लेख्नु भएको छ, thank you so much. साथै अमिनजीले चाहिँ you're just too beautiful, thank you so much. साथै अर्को रहेको छ सक्कुसीको र उहाँले त्यो फ्लावर लड्ला है हातले लागेर भन्नुभएको छ, एकदम डह्रो छ यो फुल, केही हुँदैन, so don't worry about that है। अनि अर्को रहेको छ ब्युटिफुल मेसेज ओमजीको र उहाँले विशाल सुनवाल सन्तोषको बर्थडे परेकोमा तपाईँबाट ह्याप्पी बर्थडे भन्न चाहन्छु, परेकोमा मेरो तर्फबाट ह्याप्पी बर्थडे भन्न चाहन्छु भन्नुभएको छ। वेल आज भने चाहिँ विशाल र सुनलजी सन्तोषजी, वेल एउटै नाम हो कि तिनजना मान्छे हो, त्यो चाहिँ अलिकति कन्फ्युजन पऱ्यो। सो उहाँको बर्थडे रहेछ। सो ओमजीको तर्फबाट पनि साथै मेरो तर्फबाट पनि happy birthday to you, many many happy returns of the day भन्न चाहन्छु है। साथै विपिनजीले रेड लुगा लगाउँदा नै दामी देखिने, पिङ्क लगाउँदा नि त्यस्तै, अनि आज व्हाइटमा त झन् like angel, love you, thank you so much for beautiful message. अनि नवीनजीले चाहिँ I love you the so much भन्नुभएको, thank you brother for loving me है। अनि विनोदजीले चाहिँ लेख्नु भएको छ हो hi missing you, okay that's really good, I was missing your message as well. अनि अर्को रहेको छ रिबाजीको र happy new year to all in advance, बाँकी पछि है भन्नुभएको छ, happy new year to you as well है। सन्तोष ढुङ्गानाजीले happy new year 2074, thank you so much. अनि श्रीजी काजीले चाहिँ हे दिजु भन्नुभएको छ, looking beautiful, okay thank you so much. अनि सक्कुसीले चाहिँ you forget me, forget त बिर्सेको छैन, एनिवे I remember you, मलाई थाहा छ किनकि लाइक तपाईँको अर्को नाम चाहिँ मैले बिर्सेँ होइन, सो यही नाम छ, त्यो अर्को नाम फेरि एकचोटि पठाइदिनुहोस् अनि म त्यो नाम चाहिँ स्पेल आउट गर्नेछु। सायद सुदेन हो कि यस्तो के भन्नुभएको थियो त्यो चाहिँ मैले बिर्सेँ, anyway I'm so sorry for that है। अनि एमएन श्रेष्ठजीले hello good afternoon from Biratnagar, today you are looking gorgeous, thank you so much. And hello and good afternoon from here Kathmandu भन्न चाहन्छु है। अनि त्यसपछि अविनजीले चाहिँ you pronounce my name correctly, very good, thank you so much. अनि रोबिनजीले हाई भन्न चाहे कुर्ता लभ्स भन्नुभएको छ। वेल मैले पनि हेलो भन्न चाहेँ एन्ड टी सर्ट रक्स भने किनकि म तपाईँको चाहिँ प्रोफाइलमा त्यही देखेँ। एनिवे सन्नोजीले चाहिँ hey to all friends hello र साथै चाहिँ सुरजीले हाइट के हो यस्तो सधैँ सधैँ नयाँ look, so sweet, thank you so much, नयाँ लुक्स बनाउनु परेन त, एनिवे thank you है। अनि विराजीले तपाईँलाई लाग्छ तपाईँको आवाजले कसैलाई हिल गर्न सक्छ, पोजिटिभ भाइब्स भन्नुभएको छ। वेल मलाई यस्तो चाहिँ केही पनि लाग्दैन, एनिवे thank you ल। अनि अविनजीले वाट्स your name भन्नुभएको छ, मैले अस्ति पनि डान्स गरेँ, what's your name, my name is Sheila भनिसकेको छ। एनिवे मेरो नाम कविता हो है अविनजी, thank you. साथी रुबीजीले चाहिँ लेख्नु भएको छ, वेल म त ला सन्देश आयो अनौठो बुझ्न जान्नु छ, बोल्यो कसैले बर्सात नै रुझ्नु छ, रुबी सत्याल सबैको भवन्तु सुखिन भन्नुभएको छ। वेल उहाँले चाहिँ निकै नै राम्रो तरिकाले लेख्नु भएको छ, thank you so much. साथै नारायणजीले चाहिँ ह्याप्पी न्यू इयर 2074 को मङ्गलमय शुभकामना ल भन्नुभएको छ। हजुरलाई पनि आउँदो न्यू इयरको मङ्गलमय शुभकामना है नारायणजी। साथी अनिलजीले चाहिँ लुकिङ ब्युटिफुल साथी, thank you so much. राजुजीले आजको लाइभ राम्रो होला जस्तो छ झन् लेख्नु भएको छ र thank you. अनिलजीले चाहिँ लभ you लेख्नु भएको छ, thank you for loving me. रोहितजीले चाहिँ Hi Kabu, your regular viewer Rohit Chapali from Dubai again. Wish you many, many happy New Year. कालो टिकाले एकदम सुनमा सुगन्ध देखिन्छ तिम्रो रूपमा भन्नुभएको छ। Well thank you so much. कालो टिका कसैको नजर नलागोस् भनेर लगाएर आउँछु, झन् नजर पो लाग्दो रहेछ त। Anyway thank you so much है रोहितजी for beautiful message and happy new year to you as well. र साथै अर्को रहेको छ सम्राटजीको र उहाँले नसकिने भो भन्नुभएको छ, के कुरामा? एनिवे सक्कुसीले चाहिँ त्यही हो लेख्नु भएको छ। ओके thank you. सम्राटजीले चाहिँ अर्को इमोजी पठाउनु भएको छ, एनिवे thank you. र साथी अनुपजीले चाहिँ hi how are you cute लेख्नु भएको छ, I am good and how are you अनुपजी। अनि अर्को रहेको छ दिनेशजीको र उहाँले हाई दिदी लेख्नु भएको छ, हेलो नमस्ते दिनेशजी। अनि अर्को रहेको छ विनय कार्कीजीको र उहाँले आज 100% ब्युटिफुल देखिनु भएको छ दिदी लेख्नु भएको छ, thank you, 100% नै ब्युटिफुल देखिनु भएको छ भन्नुभएकोमा चाहिँ। र अर्को रहेको छ निकेसीको, you wanna know who makes my life complete? Read the first word in the sentence. You know who makes my life complete. Life, you know, you wanna know भन्नुभएको छ। सो you want, okay, मैले बुझेँ। Anyway, thank you so much. अनि अर्को रहेको छ अबिनजीको, in rude comments to you give positive reply, you are just too good Kavita di भन्नुभएको छ। Okay, thank you so much. अनि अर्को रहेको छ अनि जीको र उहाँले नाम नै कविता, त्यसो भए एउटा कविता मेरो लागि भन्न सक्छौ भन्नुभएको छ। भन्न त किन नसक्नु र अनिलजी, भन्न सकिहाल्छु नि, तर यो कार्यक्रम कविता भन्ने परेन र पो बर्बाद परियो त। यो प्रोग्राममा चाहिँ तपाईँहरूको म्यासेजहरूलाई चाहिँ हामी पढ्नेछौँ, वाचन गर्नेछौँ र साथै तपाईँको डेडिकेसनलाई पनि प्रस्तुत गर्नेछौँ। तर यो कविता भन्ने, सायरी भन्ने, गजल भन्नेको पार्ट अनि गुनगुनाउनेको पार्ट छँदैछ, डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्राम्सहरू छ नि त। अनि अर्को रहेको छ नवदीपजीको र उहाँले लेख्नु भएको छ, well, I'm a person who looks beyond what may be the obvious. Character is the worth more than fleshness. I am a person who appreciates honesty and great sense of humor. Love to listen and to enjoy simple things people comment at you beautiful. So, okay, thank you so much for your beautiful message. Hey, अनि अविनजीले beautiful lady, I like you. Thank you for liking me. Keep on liking है, अनि टक्क लाइक पनि गर्नु त्यहाँनिर है। अनि साथी रोशनजीले रातभरि निन्द्रा लाग्दैन, बिहानभरि लाग्छ के भएको भन्नुभएको छ। के भएको के भयो, के यो माया हो कि रातभर फेसबुक चलाएर चाहिँ नसुत्ने एउटा यन्त्र हो? अनि त्यो चाहिँ मलाई थाहा छैन। चाहिँ राति नसुत्ने बानी पनि नराम्रो हुन्छ, त्यसले तपाईँले आफूलाई एफेक्ट गरिरहेको हुन्छ। लाइक आइजमा चाहिँ त्यो आइजको मुनिपट्टि डार्क सर्कल्सहरू आउने, साथै फेसमा पिम्पल्स एन्ड त्यो अब चाया पोतो, you know it very well, साथसाथै दुब्लो हुने र धेरै धेरै अरू कुराहरू पनि आइरहेको हुन्छ र फिजिकली मेन्टली पनि विक भइरहेका हुन्छ, साथै धेरै प्रब्लम आउन सक्छ। सो रोशनजी जस्तै सुकै भने बरु एकदमै सेन्टिमेन्टल गीतहरू सुन्नु होइन राति, अनि पुरै सुत्नु न, त्यस्तो गीतहरू सुन्यो भने त अवश्य पनि निन्द्रा लाग्छ होला। एनिवे thank you Roshanji. नत्र one of the best medicine सुत्नको लागि भनेको किताब है। सो एकचोटि बुक समाउनुपर्छ, निन्द्रा त आफसे आप, ओहो नलागेको निन्द्रा त यति मजा लाग्छ कि हाई हाई गरेर सुत्न बाध्य नै हुने गर्छ। Anyway Roshanji, thank you for your beautiful message. अनि अर्को रहेको छ सूर्यजीको र उहाँले हाइट लेख्नु भएको छ। के भयो हाम्रो सूर्यजीलाई पुरा हाइट पो लेख्नु भएको छ। अनि साथै अर्को रहेको छ रबिनजीको र उहाँले हेलो दर्शन है, happy new year advance to all Nepali, thank you so much and happy new year to you as well. र अर्को रहेको छ अबितजीको र उहाँले wow beautiful and cute voice दिदु, thank you so much. अनि साथै अर्को टेक्स्ट रहेको छ सूरजजीको, तपाईँको क्ल्यास अफ क्ल्यान्स खेल्नुहुन्छ भने हाम्रो क्ल्यानमा तपाईँलाई हार्टली welcome भन्नुभएको छ। यो क्ल्यास अफ क्ल्यान्समा गेम सम्बन्धी मलाई केही थाहा छैन सुरजजी, म लाइक त्यस्तो केही खेलेँ, त्यो स्नेकको गेम हुन्छ नि, त्यो पहिला चाहिँ नोकिया फोनमा आउँथ्यो नि, याद छ हो, बरु त्यो गेम चाहिँ खेल्ने गर्थेँ र अहिले पनि खेलिरहेको छु इभन होइन, अहिले पनि खेल्न एकदम रमाइलो लाग्छ। बट अरू गेम्सहरू चाहिँ I don't know, खेल्दिनँ। यो क्ल्यास अफ क्ल्यान्स अरूहरूले चाहिँ खेलेको देख्छु तर कसरी खेल्ने पनि आउँदैन मलाई। एनिवे thank you ल। अनि एलेक्सजीले यस्तो राम्रो मान्छे हुन्छन् र यो संसारमा भन्नुभएको छ। होइन, म अर्कै संसारको मान्छे परेँ नि त एलेक्सजी, त्यही भएर हो क्या, त्यही भएर यस्तो लाइक देख्नुभएको होला। Anyway thank you so much है। अनि अर्को रहेको छ दरियानीजीको र उहाँले चाहिँ hi I love you, thank you for loving me. साथी उहाँले लभ you लेख्नु भएको छ, thank you. अनि सुनिलजीले चाहिँ हामीलाई नि नमस्ते गरिदिनु त लेख्नु भएको छ। नमस्ते सुनिलजी, किन नगर्ने, सबैलाई गर्छु नि। साथै फेरि अर्को मेसेजतर्फ जान चाहे र युमासीले चाहिँ nice voice, keep it up, thank you युमासी। अनि फेरि अर्को टेक्स्ट रहेको छ धरेनीजीको, नाटक पारेर बोल्छे। अब नाटक पारेर बोल्नु परेन त। सो अब अनि धरेनीजीले भन्नुभएको छ भनेर भन्यो त कहाँ मजा आउँछ र सुन्नलाई, इरिटेट भइहाल्छ नि, मोनोटोनस भइहाल्नुहुन्छ फेरि तपाईँहरू चाहिँ एउटै आवाज निकाल्यो भने फोर, त्यही भएर छुटछुटी आवाजमा चाहिँ अलिकति स्लो डाउन गर्दै फेरि पिच बढाउँदै त्यस्तो गऱ्यो भने पो सुन्न मजा आउँछ कि कसो धरेनीजी। एनिवे thank you ल। अनि अर्को रहेको छ अविनजीको, please don't tell me ji, you can tell me भाइ लेख्नु भएको छ। के थाहा भाइ हो कि जी हो कि अब दाई हो कि त्यो त थाहा नै छैन, यसो हेरेर थाहा पाउँदिनँ। एनिवे अबिन भन्न चाहन्छु है। अर्को मेसेज रहेको छ ममताजीको र उहाँले love your voice, thank you ममताजी। साथै अनुपजीले चाहिँ गीत गाउनु पर्यो अरे, झन् फर्स्टमै भनेको होइन त, गीत गाउने पार्ट, सायरी भन्ने पार्ट, गजल भन्ने पार्ट र अर्को कविता भन्ने पार्ट छुट्टै छ। हामी त्यो प्रोग्राममा त्यही कुराहरू गर्नेछौँ, तर यो प्रोग्राममा भने चाहिँ तपाईँले पठाउनु भएको मेसेज एन्ड डेडिकेसनलाई प्रस्तुत गर्नेछौँ भनेर भनेको होइन त अनुपजी। एन्ड we thank you है। अनि अर्को रहेको छ ख्यागराज ओलीजीको र उहाँले क्या दामी लभ चलिरहेको छ, nice life and happy new year, hi miss you. Okay, and happy new year to you as well. र अर्को रहेको छ नवदीपजीको र उहाँले सरी अघिको कमेन्टमा छुटिएछ, is it possible that we viewers could join your show through our cam too? It's not possible and we loved your so. Okay, नवदीपजीले भन्नुभयो, सो मलाई एउटा कुरा भन्न मलाई लागिहाल्यो होइन, तपाईँले चाहिँ लाइक तपाईँको सोमा जोइन गर्न मिल्छ विथ our camp भन्नुभएको छ। मैले चाहिँ एउटा नयाँ प्रोग्रामको साथमा चाहिँ अब फेरि आउने उपस्थित हुने चाहिँ तर्खर गरेको छु। लाइक त्यो सोमा चाहिँ तपाईँहरूले मलाई कतिचोटि गीत गाउनुहोस्, यो गीत त्यो गीत भनेर पनि भनिरहनु भएको छ, तर त्यो प्रोग्राममा चाहिँ म के गर्नेछु भने तपाईँहरूसँग चाहिँ हामी लाइभ कुराकानी गर्नेछौँ, फोनिङ कल हुनेछ, फेसबुकबाट पनि तपाईँले मेसेन्जरबाट कल गर्न सक्नुहुनेछ र म त्यसको लागि पनि कुन चाहिँमा गएर कल गर्ने भनेर भन्नेछु र हामी अन्ताक्षरी रूपले चाहिँ हामी खेल्नेछौँ होइन, र हामी त्यसरी कुराकानी गर्नेछौँ है। एनिवे एउटा प्रोग्रामको साथमा आएको छु, सो त्यही दिनबाट म सुरुवात गर्छु र त्यो चाहिँ कसरी हुन्छ के हुन्छ भन्ने कुरा म त्यही बेला भन्छु, अहिले चाहिँ भन्दिनँ धेरै कुरा, अलिकति मात्रै हिन्ट्स भनिदिएँ। र यस अब हामी यस्तै तपाईँहरू साथ इन्टरेक्सन गर्ने प्रोग्रामको साथमा उपस्थित हुने नै छौँ। र अर्को रहेको छ विमलजीको र उहाँले कुन प्रोग्राम हो यो, anyway nice voice, thank you so much. यो हो कार्यक्रम एसएमएस एन्ड डेडिकेसन, जसमा चाहिँ तपाईँले सेन्ड गर्नुभएको मेसेज र डेडिकेसनलाई तपाईँको आफन्तजन प्रियजनको म्याच प्रस्तुत गर्नेछु म कविताले। Well Bimalji, thank you for your text. अनि अर्को रहेको छ विनयजीको र उहाँले कविता the UAE visit लागि आउनु ल भन्नुभएको छ। ओके, यदि समय र परिस्थितिले साथ दियो भने आउला नि भिजिट गर्न, के छ र विनयजी। अनि अर्को रहेको छ अधुरो यात्रीजीको र उहाँले चाहिँ हाई how are you भन्नुभएको छ, I'm good and how are you. साथै अर्को रहेको छ सकुसीको र उहाँले चाहिँ कालो टिका निधारमै कविता कुन चाहिँ बजारको नसोच्नु है, आँखा लगाई लाग्ला भने हजार हजारको भन्नुभएको छ। ओके, यो कालो टिका कुन बजारको हो भन्नुभयो, वसुन्धराको बजारको हो। एनिवे thank you है। अनि अर्को रहेको छ प्रकाशजीको, सो ब्युटी thank you. अर्जुनजीले nice voice and doing good job, thank you so much. अनिलजीले कुन कलरको लिपस्टिक, पिङ्क कि रेड? खै कुन हो त्यो त मलाई पनि थाहा छैन, मिसकट हो सबै। अनि केभिनजीले चाहिँ वाउ हजुर आज झन् धेरै राम्रो देखिनु भएको छ अरे। Okay, thank you so much. अनि अर्को रहेको छ निर्मलजीको र उहाँले बोली नै मिठो छ अरे, हो र thank you. अनि ज्ञानुजीले चाहिँ हेलो दिजु दर्शन नमस्ते, हजुरको आवाज साह्रै मिठो लाग्यो अनि हजुर पनि धेरै राम्री देखिनु भएको छ, सधैँ यस्तै हाँसी खुसी रहनु ल भन्नुभएको छ। वेल जिन्दगीमा के नै छ र मरिलानु, मै कतिचोटि भनिरहेको हुन्छु, सो म जतिखेर हाँसिरहेको हुन्छु, मैले मेरो बारेमा नि भनेको थियो होला, मेरो एकदम ब्याक पोइन्ट्स भनेको चाहिँ लाइक कसैले एकदम गाली गरिरहेको छ र त्यो सिचुएसनमा मलाई चाहिँ अलिकति स्याड फेस बनाएर रुनुपर्ने अवस्था छ भने पनि म भित्रभित्र यस्तो खितखित हाँसिरहेको हुन्छु नि, मेरो त्यो स्माइल म भित्र हाँसेको बाहिर निस्किन्छ क्या, त्यो अरू थाहा पाउँछ। त्यही भएर मलाई कसैले करायो भने यति हाँस उठ्छ नि, ओहो त्यो कुरै छोडिदियो। मलाई चाहिँ कहिले पनि सिरियस हुन चाहिँ कहिले पनि आउँदैन है लाइफमा। एनिवे thank you है। अर्को रहेको छ सुभाषजीको, उहाँले हाई लेख्नु भएको छ हेलो। साथै अनिलजीले कुन कलरको हो के भन्नुभएको छ भने त मिक्स हो यो कलर, सबै मिक्स गरेर लगाएको छु, रेड पनि लगाएँ पिङ्क पनि लगाएँ अनि डबल कम्बिनेसन भएर यो कलर एक्स्ट्रा निस्केको हो नि त। अनि अर्को रहेको छ अनिलजीको देखिरहेछ बाहिर ब्ल्याक कलरको भन्नुभएको छ। एनिवे हो र thank you है। अनि ब्ल्याक कलरको टिका भन्नुभएको, एनिवे thank you ल। अनि अर्को रहेको छ टेक्स्ट ओलिभरजीको, you looking so cute, thank you. अनि अर्को रहेको छ दिलीपजीको, ल आज धेरै पछि देखिन पाइयो, आज त सपनामा नै तिमीलाई देखिन्छ, देख्न लागेको छु भन्नुभएको छ। सपनीमै देख्न लाग्नु भएको दिलीपजीले। एनिवे सपनामा धेरै नदेख्ने, फेरि तपाईँको प्रेसीले मार्नु होला नि, मलाई आएर फेरि कराउनु होला नि, के हो मलाई देख्नुको सट्टा त आउँछ पो देख्न थाल्नु भएछ भनेर। Anyway thank you, I'm kidding with you है दिलीपजी। अनि अर्को रहेको छ केशरजीको, कति राम्रो मान्छे हो, मान्छे हो भनिहाल्नु होइन, अब यसो फुललाई म टार्गेट गर्न लागेको थिएँ। अनि अर्को रहेको छ विजय विक्रम सिंहजीको हाइट के हो यस्तो एक्सप्रेसन भन्नुभएको छ, किन विजयजीलाई के भयो मेरो एक्सप्रेसनमा? एनिवे thank you ल। अनि अर्को टेक्स्ट रहेको छ आहा कुमारजीको, र उहाँले चाहिँ आउँदै गरेको नयाँ वर्ष 2074 को पावन अवसरमा देश विदेशमा छरिएर बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म परदेशी कुमार श्रेष्ठको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। उही माया गर्ने साथी परदेशी Kumar Shrestha, happy new year 2074 भन्नुभएको छ। वेल, आउँदै गरेको नयाँ वर्ष 2074 को पनि हाम्रो तर्फबाट अवसर पारेर चाहिँ देश विदेशमा छरेर बस्नुभएको सम्पूर्ण नेपालीहरूलाई चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु। अहिलेदेखि नै शुभकामना दिन चाहन्छु। So happy new year to all the peoples जो चाहिँ यहाँ हुनुहुन्छ outside country and inside the country and outside the country, सबैजनालाई चाहिँ ह्याप्पी न्यु इयर 2074 भन्न चाहन्छु। र कुमारजी हजुर र हजुरको फ्यामिली साथी तपाईँले चिनी सम्पूर्णको लागि पनि है। अनि अर्को रहेको छ टेक्स्ट आहा सुनिलजीको, र उहाँ धेरै पछि पालो आयो। एनिवे नमस्कार हजुरलाई पनि। एकचोटि रिसाएको जस्तो एक्टिङ गर्नु पर्यो रे। रिसाए जस्तो एक्टिङ चाहिँ नभन्नु न, मलाई हाँस उठिहाल्छ फेरि। भने त मैले लाइक रिसाउनु पर्ने सिचुएसन, सिरियस हुनुपर्ने सिचुएसन छ भने पनि त्यो सिरियसनेस त्यो अलिकति झल्केला, तर पनि केही सर्टेन टाइमको लागि झल्किन्छ। तर त्यसपछि भनेको फेरि मेरो चाहिँ एक्सप्रेसन फुल अनि यस्तो यस्तो हाँस्छु नि, त्यो मेरो सिरियस हुने सिचुएसन नै आउँदैन। अनि हाँस भन्यो भने त फेरि म यस्तो मजाले हाँस्छु नि, मलाई कसैको मतलब हुँदैन। तर रिसा भन्यो भने चाहिँ ला रिसाउनु र कसरी रिसाउनु भन्ने टाइपको हुन्छ कि। एनिवे thank you ल सुनिलजी। अनि रविनजीले चाहिँ हाई सुन्दरी रे, हाई सुन्दरी भन्नुभएको छ। एनिवे thank you अनि हेलो है। अनि सुन्दरीको मिनिङ दुईटा आउँछ, कुन चाहिँ के भन्नुभएको बुझिनँ। एनिवे thank you ल। अनि अर्को रहेको छ अनिलजीको, र उहाँले बोयफ्रेन्ड छ कि नै छैन तिम्रो रे? Boyfriend? What do you think you have that I have boyfriend or not? That depends upon you. If you think yes, then absolutely boyfriend. So if you think no, you don't have, then yes, I don't have any boyfriend. So त्यो चाहिँ तपाईँहरूकै पार्टमा छ। एनिवे अहिलेको जमानामा बोयफ्रेन्ड नहुने कसको कुरा होला? लाइक नर्सरीदेखि अहिलेसम्मको पिरियड अफ टाइममा कति केटा साथी बनाइसक्यौँ होला। अनिलजी पनि कस्तो कुरा गर्नुहुन्छ कि। एनिवे thank you ल। अनि अर्को रहेको छ अनुपजीको, राम्री भएर होला भोइस पनि कति मिठो रे। राम्रै हुँदैमा भोइस मिठो हुन्छ र त्यो चाहिँ एनिवे तपाईँहरूको राम्रो बोल्ने गर्दाखेरि राम्रै भएको र सुन्ने कान राम्रो राम्रो भएर चाहिँ राम्रो भोइस सुन्नेको होला। एनिवे thank you है। अनि अर्को रहेको छ मन बहादुर विश्वकर्माजीको, hi looking cute sis with rose, thank you so much. त्यही गुलाबसँग बसेर राम्रै हुन्छ भनेर त बसेको नि यहाँ। एनिवे thank you ल। अनि टेक्स्ट रहेको छ रुद्रजीको, love you so much, thank you for loving me, keep supporting, keep loving है। अनि निराजनजीले हेलो कति राम्री भएको हो रे, हो र साह्रै राम्री भए। एनिवे thank you ल। अनि अविनजीले दिदी can you give me flying kiss भन्नुभएको छ। फ्लाइङ किस भनेको चाहिँ कुन चरीको नाम रहेछ? फ्लाइङ कसरी फ्लाइ गर्छ त्यो थाहा भएन मलाई, आउँदैन। Anyway thank you so much है। अनि अर्को रहेको छ आकांक्षाजीको, र उहाँले चाहिँ हेलो दिन्छु, आज झन् राम्री देखिएको छ अनि कालो टिकाले हजुरलाई धेरै सुहाएको छ, have a good day दिन्छु लेख्नु भएको छ। Thank you so much for your beautiful message है आकांक्षाजी। र अनिलजीले why cop that killed Bahubali भन्नुभएको छ। I don't know, मैले बाहुबली नै हेरेको छैन त, how can I explain that उसले कसो किन मार्यो, के गर्न मार्यो भन्ने कुरा चाहिँ म तपाईँलाई कसरी एक्सप्लेन गरेँ। I'm so sorry for that. मैले फिल्म्स मैले हेरेकै छैन, हिन्दी मुभिजहरू केही पनि हेरेको छैन, नेपाली त हेर्न भ्याएको छैन अहिले, हिन्दीको झन् कुरै छोडिदिनु न अनिलजी, हजुर पनि कहाँ फसाद पारिदिने कि मलाई। एनिवे अर्को टेक्स्ट रहेको छ कुमार श्रेष्ठजीको, र उहाँले wow looking cute, thank you so much. र गणेशजीले राम्री, thank you. र अनिलजीले तिम्रो घर कुन ठाउँमा हो, भेट्न मिल्छ अरे? भेट्न त मिल्थ्यो तर के गर्नु अनिलजी, मेरो एप्रोप्रिएट ठाउँ कुन चाहिँ हो, म यहाँ बस्छु भनेर बस्ने ठाउँै छैन। म जहाँ पनि बसिरहन्छु, जहाँ मन लाग्छ त्यहीँ बस्छु, किनकि नेपाली साझा घर हो मेरो, नेपाल साझा घर हो मेरो, र मेरो बास कहिले पनि एक ठाउँमा हुँदैन। आज यहाँ, भोलि त्यहाँ, पर्सि त्यहाँ, घुमा घुमै घुमा घुमै फुल एन्ड मस्ती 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 त्यस्तै हो। एनिवे समय र परिस्थितिले मिलायो भने अवश्य पनि भेटौँला। र अर्को टेक्स्टतर्फ जान चाहन्छु। दिपकजीको रहेको छ नाइस पिक, thank you. साथै विशालजीले लुक why so beautiful, त्यही भने कि why you are looking me in such a beautiful way Vishalji, anyway thank you है। अनि अर्को रहेको छ रोशनजीको र उहाँले शङ्कार मेहतालाई कति पढेको हेल्थको नि ख्याल गर भनिदिनु रे। कति पढ्नु भएको सोङ्कार मेहताजी, धेरै नपढ्नु है, यसो हेल्थको नि केयर गर्नु। र हेर्नु त हामीहरू नपढेर पनि केही भएको छैन यहाँनिर, तर त्यस्तो भन्नु हुँदैन, पढ्नुपर्छ। तर पढे तापनि आफ्नो हेल्थलाई पनि अलिकति कन्सियस हुनु पऱ्यो नि, किनकि आफू नै नरहे पढेको के नि अर्थ लाग्छ। आफ्नो हेल्थलाई पनि हेर्दै मध्यनजर गर्दै तपाईँले चाहिँ आफ्नो हेल्थको बारेमा केयर गर्दै गर्दै मजा साथै पढ्न सक्नुहुनेछ। तर पढ्ने भन्ने कुरा चाहिँ छोड्नु हुँदैन है, फेरि पढ्न छोड्यो भने बानी बिग्रिन्छ, भोलि पर्सि पढ्नै मन लाग्दैन, फेरि हाम्रो जस्तै अवस्था आइपुग्ला र किताब भने कि निन्द्रा लाग्न थाल्छ है। फेरि एनिवे thank you भन्न चाहन्छु। प्रेमजीले चाहिँ दामी छ ल, thank you. प्रकाशजीले कुन प्रकाश नि हजुर मेरो पुरानो नेम पुरा ओके प्रकाश शेषीजीको रहेको छ मेसेज र उहाँले चाहिँ कुन प्रकाश नि हजुरको पुरा नेम भनिदिनु पर्यो के भन्नुभएको छ मैले भने। अर्को रहेको छ अनुपजीले लभ you भन्न मिल्छ कि नाइ? ओके भनिसक्नु भयो, अब कसरी भन्नु मिल्दैन भनेर कि अब कसरी भन्नु मिल्छ भनेर भनिसकेपछि सोध्नुभयो हजुरले पनि। आमा अधिकारी प्रिन्सीले भोइस दामी छ, thank you. ओमराजीले वाउ हजुर दिदी क्या राम्रै देखिनु भएको छ, गुड बे लेख्नुभएको छ, thank you. अनिलजीले आज ब्रस गर्यो रे, ब्रस नगरेकै आउँछ यस्तो सेतो दाँत छ, एनिवे thank you ल। अर्जुनजीले चाहिँ कति हँसिलो अनुहार, मन्द मुस्कान अनि मिठो बोली, how sweet है, मन्द मन्द मुस्कान त्यो भन्ने गीत पो याद आयो त, एनिवे thank you ल। अनि अर्को रहेको छ अभिषेक गिरीजीको के गर्न लागेको रे, यहाँनिर चाहिँ हामीले के गर्न लागेको अभिषेकजी भनेर के भनौँ, हामीले चाहिँ वास्तवमा यो कार्यक्रम एसएमएस एन्ड डेडिकेसन, जसमा चाहिँ तपाईँले सेन्ड गर्नुभएको मेसेजहरूलाई चाहिँ मैले पढ्न लागेको, एनिवे thank you ल। अनि अर्को रहेको छ अनिलजीको एकचोटि उठा त भन्नुभएको छ, अहिले पछि प्रोग्राम सकिने बेलामा उठाउँछु है। र अविनजीले दिदी फेस नेचुरल ब्युटिफुल हो कि फाउन्डेसनको कमाल भन्नुभएको छ। वेल फाउन्डेसन चाहिँ म युज गर्दिनँ कहिले पनि है, because foundation एकचोटि युज गऱ्यो भने सधैँभरि युज गरिरहनुपर्छ, त्यसले गर्दा फेस चाहिँ ड्यामेज हुन्छ। सो अलिकति फेसमा पनि अलिकति कन्सियस छु म, जे पाइ त्यही चाहिँ युज गर्दिनँ। अलिअलि मेकअपको पनि कमाल हो, यो चाहिँ फेयर एन्ड लभलीको कमाल हो, 5 मिनटमा खटाक राम्री र 7 दिन लगाएपछि पुरै गोरी हुने कमाल हो फेयर एन्ड लभलीको, not about the foundation and anything else है। बिबी लोसन क्रिम के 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 क्रिमहरू चाहिँ होइन, ब्युटी प्लस सरी के अरे फेयर एन्ड लभलीको कमाल हो है। अनि अर्को रहेको छ अनुपजीको छुट्टीको दिन पनि तिमीलाई हेर्दै बित्ने भयो रे। ला हजुरको आज छुट्टी थियो, कस्तो झुर भयो होइन, छुट्टीको दिनमा कति प्लान गर्नुभएको थियो होला, यता जाने त्यता जाने यस्तो गर्ने यस्तो गर्ने फुल एन्ड मस्ती भनेर चाहिँ, अनि कति कामहरू पनि छुटाउनु भएको थियो होला, पेन्डिङ वर्क्सहरू। सो सरी एनिवे हेर्नुपर्छ, इन्टरटेन पनि गर्नु परेन अनुपजी, फेरि तपाईँहरूलाई हेर्नु भएन भने मैले पत्र पत्र बोलेको के काम छ र। Thank you भन्न चाहन्छु ल मेसेजको लागि। अनि तिलकजीले चाहिँ हेलो लेख्नुभएको छ, हेलो how you तिलकजी। अनि अर्को रहेको छ बृहस्पतिजीको र उहाँले ल यो प्रोग्राम पनि हेर्नुपर्ने रहेछ जस्तो छ, टाइम टाइममा फ्रेस भइन्छ जस्तो छ अरे, फ्रेस त भइहालिन्छ नि। Anyway thank you so much for your beautiful message, keep on watching us, keep on looking us, keep on supporting us and keep on loving us and also keep on giving a beautiful message to us भन्न चाहन्छु ल। अनि अर्को रहेको छ अभिनजीको दिदी हाँस्नु न भन्नुभएको छ। अनि कि म अहिलेसम्म चाहिँ रोएको छु त, अबिनजीले पनि कस्तो कुरा गर्ने कि झन् यस्तो हाँसै हाँसै छु, अनि फेरि हाँसिदिइहालेँ, फेरि पनि हाँस भन्नुपर्छ, हाँस भन्यो कि मलाई त यस्तो हाँस्न मन लागिहाल्छ। एनिवे अर्को रहेको छ अनि I mean lover छ कि छैन भनिदिनु न भन्नुभएको छ। मैले भने त अघि नै, what you think about that, मेरो लभर छ कि छैन, मैले कसलाई लभ गर्छु कि गर्दिनँ and all those things, what you think that मेरो कोही स्पेसल पर्सन छ भने चाहिँ if you think that I have some special person then yes I have, if you think that I don't have then yes I don't have. त्यो भन्ने कुरा चाहिँ कहाँ यस्तो सबै पब्लिक अगाडि पढ्ने भने त फेरि कहाँ मजा आउँछ त। एनिवे अनिलजी thank you ल। अनि अर्को रहेको छ थानेश्वर खरेलजी र उहाँले हजुर नमस्ते, त्यो छेउको फुल भन्दा पनि हजुरको मुस्कान राम्रो, thank you. अनि प्रकाशजीले चाहिँ मलाई त साइडको फ्लावर राम्रो लाग्यो हो र हजुरलाई यो फ्लावर मन पर्यो, एनिवे thank you. अनि कमलजीले हेलो हाई लेख्नुभएको छ, हेलो हाई एन्ड नमस्ते। रविनजीले don't tell me ji, okay so sorry Avin Raj, ले चाहिँ don't tell me ji tell me भाइ भन्नुभएको छ। अविन बाबुले चाहिँ don't tell me जी भन्नुभएको छ। बेला अब चाहिँ अविन भाइ भन्न आउँदैन, मैले भाइलाई पनि बाबु भनेर बोलाउने गर्छु। सो अब हजुरलाई पनि बाबु भन्छु ल। ओके बाबु, thank you for your beautiful message. र अर्को रहेको छ आशिष पुरसीको, उहाँले हे Kabita happy new year भन्नुभएको छ। हेलो दाई, happy new year to you as well and how are you, so how is the day is going on भनेर मैले क्वेसन सोधेँ। सो लङ टाइम पछि तपाईँलाई फेसबुक लाइभको मार्फतबाट देखि सो यस्तो खुसी लागिरहेको छ। अनि thank you so much है दाई फर your beautiful message. अनि अर्को रहेको छ अनुप झीको र उहाँले वाउ your Assam भन्नुभएको छ। Thank you, Assam हुनु पऱ्यो नि त, बिन्दास हुनु पऱ्यो नि, कुल हुनु परेन त। अनि अर्को रहेको छ महेशीको र उहाँले चाहिँ सबैलाई राम्री लाग्छ मलाई लागेन अरे। Thank you so much. सबैको नजर एउटै कहाँ हुन्छ त महेशी, सबैजनाले आफ्नो नजरले हेर्ने गर्छन् नि त। That's why कसैलाई जुन नजरले हामी हेर्छौँ त्यही नजरमा पाउँछौँ। सायद उहाँहरूले राम्रो नजरले हेर्नुभयो, उहाँले राम्रो पाउनुभयो, सायद तपाईँले पनि राम्रो नजर हेर्नु भएको छ तर पाउनु भएन, किनकि सबैलाई सबै कुरा मनपर्छ भन्ने हुँदैन नि त। एउटै गुलाबको फुल पनि त कसैलाई मनपर्छ कसैलाई मन परिरहेको हुँदैन। यही फुलको कुरा गर्नु न, कतिलाई मन परिरहेको छ तर कतिलाई चाहिँ यो फुललाई त्यति याद गर्नुभएको छैन, त्यो आफ्नो भरमा पर्छ। Anyway thank you Maheshi for your beautiful message. Keep on watching us and keep on messaging us है। अनि अर्को रहेको छ जीवनजीको र उहाँले चाहिँ कविताजी you're very beautiful, मेरो जिएफ त बोल्नै छोड्यो, नयाँ वर्षमा एक्लै हुने भए रे। लौ खत्तम बर्बादै भएछ नि त जीवनजीको गर्लफ्रेन्डले चाहिँ छोड्नु के अरे बोल्नै छोड्नु भएछ। छोडिदिनु, सबै पनि एक दुई दिन घोर्की लगाइदिनुहोस्, नयाँ वर्षमा नयाँ गर्लफ्रेन्ड बनाउने नि के छ र। एनिवे गर्लफ्रेन्ड बनाउनै पर्छ भन्ने पनि त छैन नि। अहिलेको टाइममा चाहिँ तपाईँ राम्रोसँग आफ्नो करियरतिर लाग्नुहोस्, आफूलाई चाहिँ राम्रोसँग बिल्डअप गर्नुहोस्, आफू भएको सबै क्षमताहरूलाई चाहिँ बिल्डअप गरेर आफ्नो करियर बनाएर चाहिँ आफ्नो एउटा लेभलमा पुग्नुहोस् र आफ्नो लेभलमा पुगिसकेपछि अवश्य पनि तपाईँलाई छोड्नु भएको त्यो पुरानो गर्लफ्रेन्डले पनि तपाईँलाई पछि जीवन के छ तिम्रो खबर भन्दै आउनुहुन्छ नि जीवन चाहिँ। अनि त्यतिखेर पो स्माइल दिँदै ठिक छ भनेर घुर्की लगाउँदै आफू अझै अघि बढ्दै अनि आफू जस्तै लेभलको केटीसँग चाहिँ बिहे गरेर भित्र घरसँग गरेर बस्दा कम्ती रमाइलो हुन्छ त। जीवन चाहिँ पनि आमामा कहाँ केटी भनेर पछि लागिरहेको त। अहिले त केटी होइन करियरको पछि लाग्ने हो, करियर बनाउने, टक्क करियर बनाइसकेपछि अनि केटी सेटी घर बार के के बनाउँछ त्यसपछि बल्ल जुटाउन थाल्ने हो। तपाईँ पनि हतार नगर्नु न, फेरि हतार नगरेको काम लतार हुन्छ नि त जीवन चाहिँ। एनिवे thank you है। र अर्को रहेको छ सुरजजीको, उहाँले दर्शन लेख्नु भएको छ। हजुर नमस्ते। अनि दर्शन साथै अर्को रहेको छ अनुपजीको, डान्स गर्दा कस्तो होला क्युट लेख्नु भएको छ। डान्स घरिघरि हल्लिरहेको छु के कस्तो हुनु अब, लाइक it's good होइन। Anyway Anupji thank you for beautiful message. अर्को रहेको छ अनिसीको के लगाएको कुर्ता कि टी सर्ट भन्नुभएको छ। वेल यो कुर्ता नै हो। एनिवे this is tops होइन, यो चाहिँ टप्स हो भन्न चाहन्छु। र साथै अर्को रहेको छ दिलीपजीको र उहाँले how was यो चाहिँ वेल मेरो चाहिँ एकदमै बिन्दास एकदम खतरा भएको थियो, एकदम रमाइलो बितिरहेको छ किनकि तपाईँहरूको साथ छ, तपाईँहरूको ब्युटिफुल मेसेज छ र रमाइलो त हुनु परिहाल्यो नि होइन र। र मदनजीले चाहिँ हेलो सिस गुड आफ्टरनुन सन्चै हुनुहुन्छ। Hello brother, yes I'm good and how are you? So good afternoon as well to you and happy new year है। अनि अर्को रहेको छ भीमजीको दर्शन नमस्ते। हजुर दर्शन एन्ड नमस्ते। साथै अर्को टेक्स्ट रहेको छ श्रेष्ठ अल्बिनाजीको, hello the hi how are you अल्बिनाजी। र जस ह्यारीजीले चाहिँ तिमीलाई देखेपछि I love you I love you भन्न मन लाग्यो ही ही लेख्नु भएको छ। Well this is very beautiful number. तिमीलाई देखेपछि I love you I love you भन्न मन लाग्यो। सो एकदमै रमाइलो गीत छ है यो। र अर्को टेक्स्ट रहेको छ अनिल कस्तो पोलिटिसियन जस्तो एन्सर दिएको, तिमीले फ्युचरमा मिनिस्टर हुन्छौ भन्नुभएको छ। वेल पोलिटिसियनको जस्तो एन्सर भन्नुभयो, अलिकति पोलिटिक्स घुसिदिएको नि। एनिवे म पोलिटिसियन चाहिँ होइन, त्यस्तो एन्सर पनि दिएको छैन, अलिक डिप्लोमेटिक एन्सर दिएको थिएँ। एनिवे thank you ल। अनि अर्को रहेको छ अनुपजीको र उहाँले कति आवर्सको प्रोग्राम हो यो? ठ्याक्कै 1 घन्टाको प्रोग्राम हो ल अनुपजी। अनि ठ्याक्क 5 बजेपछि बरु तपाईँहरूले यसो मलाई 5 बजी दिदी भनेर भन्नु न। एनिवे thank you ल। अनि अविनजीले चाहिँ if we meet you can get a selfie, you can get a selfie भन्नु, if we meet you can get a selfie. Okay, अहिलेको जमाना सेल्फीको जमाना, सेल्फीको के के भन्ने गीत छ। एनिवे त्यो गीतलाई याद आयो अवश्य पनि।
Thank you है। अनि त्यसपछि रोहनजीले हेलो कविता, I'm regular viewer भन्नुभएको छ। Hello Rohanji, yes I know it very well, you are regular viewer and nice to see you over here. Thank you so much for your beautiful comments, for your message, and thank you for your love and support. Eh? Keep on supporting, keep on loving भन्न चाहन्छु। And how is days going on, and wish you happy new year 2074 in advance. Hey Rohanji. साथी अर्को टेक्स्ट रहेको छ अनिलजीको, how well यस्तो क्वेसन चाहिँ how many times have you kissed a boy लेख्नु भएको जस्तो क्वेसन नसोधिन्न कहाँ तपाईँ पनि यस्तो पुरा लभ सबको कुरा सोधिन्छ नि, तपाईँको पो सेयर गर्नु भयो त मेरो पो सेयर गर्नु लाउनु भयो त आमामा, मेरो सेयर गर्नुभएको थियो म अगाडि कहाँ भन्थेँ, मेरो अगाडि नि सुरुमा नि मेरो यस्तो भयो मेरो उस्तो भयो भनिहाल्थ्यो नि, तपाईँ पनि जिस्काउनुको लिमिट हुन्छ नि अनिलजी। एनिवे thank you है। अर्को टेक्स्ट रहेको छ सनिमजीको, काम छैन। Anyway am so sorry for that message, please त्यो मेसेजलाई मैले बुझिनँ तपाईँले के लेख्नु भएको, एनिवे रङली लेख्नु भएको हो कि राइटली लेख्नु भएको छ मैले बुझिनँ, कुन इन्टेन्सनले लेख्नु भएको छ। यदि like if you don't like our show then तपाईँले चाहिँ नहेर्दा हुन्छ, तर यस्तो लाइक मैले चाहिँ अब डबल मिनिङमा गयो होइन। एनिवे thank you है सनिमजी, भेरी ब्युटिफुल टेक्स्ट। अर्को रहेको छ अविनजीको, र उहाँले okay you can call, sorry Avin बाबुको, र उहाँले चाहिँ okay you can call me बाबु लेख्नु भएको छ। ओके बाबु, के छ बाबु तिम्रो खबर, पुन्टुरेले खाँचो खायो त? Well this is the dialogue that मैले भनेको गर्छु मेरो भाइलाई। सो बाबु भन्न साथै सानो सानो बच्चाहरूको याद आइहाल्छ कि, सो तिनीहरूलाई चाहिँ अब गाला तानेर ओहो पुन्टुरे भन्ने चलन छ नि त। सो एनिवे अविन बाबु, thank you for your beautiful text है। अनि अर्को रहेको छ निलजीको your lips of मार डाला। अनि अर्को रहेको छ वेल अविनजीको, र तपाईँ कति क्लासमा पढ्नुहुन्छ भन्नुभएको छ। वेल म कति क्लासमा पढ्छु जस्तो लाग्छ तपाईँलाई? ल अब चाहिँ अविनजीलाई चाहिँ गेस आउट गर्न दिएँ ल। ओके अविन बाबुलाई नै गेस आउट गर्न लगाएँ त। बाबु तिमी आफै सोच्नु म कति क्लासमा पढ्छु जस्तो लाग्छ, लाइक तिमीले भनेको एन्सर चाहिँ मिलेछ भने मिल्यो भने चाहिँ मिलेछ भने म आफ्नो क्लास भनौँ ल। अर्को रहेको छ अनुपजीको, तिम्रो त्यो मिठो बोलीले मेरो ज्यानै लाने भयो। ओके तिम्रो त्यो बोली गीत याद आयो, सबैजनाले पुरा गीतको लाइन्स नै कपी आउट गर्दै हुनुहुन्छ कि क्या हो। एनिवे thank you है। अनि अपनाजीले super one nice, thank you. Om राजीले hello दिदी, हजुरले ओके प्रतीक्षा फेसबुकमा दिनु पाउँदा म मात्रै खुसी भएको छु। हजुरको शुभ चिन्तक ओमराज केसी, बिरानो मुलुक साउदी अरेबिया 2074को शुभकामना भन्नुभएको छ। Thank you so much for your beautiful message. उहाँले चाहिँ हामीलाई सात समुद्र पारीबाट हेरिरहनु भएको छ साउदी अरेबियाबाट। So wish you happy new year 2074 as well to you है। Anyway Omraji thank you for your text. अनि अर्को रहेको छ नेत्रजीको, र उहाँले चाहिँ लेख्नु भएको छ कविताको बोली बन्दुकको गोली जस्तै छ नि, कुनै बेला पनि रोकिँदैन त लेख्नु भएको छ। अब चाहिँ रोक्यो है नेत्रजी। Thank you so much for your beautiful message. फेरि रोक्यो भने त कहाँ तपाईँहरू चाहिँ दिदी किन रोक्नु भएको भन्नुहुन्छ, त्यही भएर बटाटट एक घन्टासम्म चाहिँ ननस्टप कि त्यो मकै हाँडीमा भुट्दाखेरि पुरा पड्किन्छ नि, पटटट लाएर त्यस्तै गरी पुरै पड्क्या पड्के गर्छु। अनि अब त्यसपछि चाहिँ पुरै शान्तसँग कोही बेला ओ एकछिन भोलि म थाकिरहेको छु, एकछिनपछि बोल बोले पनि त्यो भन्ने कन्डिसन आउँछ, किनकि एक घन्टा बोल्दाखेरि त यस्तो थाकिन्छ नि आहा। अनि त्यसपछिको टाइममा चाहिँ आनन्द रिल्याक्स पारेर बस्न कम्ती मजा आउँछ त हजुर पनि। अनि thank you ल। आहा अनि अर्को रहेको छ साई गिरिजीको, र उहाँले चाहिँ hello how are you, happy new year to you and your team, thank you so much and happy new year to you as well. र रोशनजीले आफ्नो मनको पीडा लुकाएर संसार खुसी पार्ने तिमी, ह्याप्पी न्यू इयर भन्नुभएको छ। के गर्नु रोशनजी, आफ्नो मनको पीडा फेरि अरूलाई चाहिँ पोख्न थाल्यो, अरूलाई देखाउन थाल्यो भने तपाईँलाई थाहा छँदैछ यो स्वार्थी संसारमा कसले नुन र खोर्सानी लिएर हातमा हिँडेको हुन्छ भन्ने कुरा थाहा हुँदैन, हातमा त के भनौँ मुखमा लिएर हिँडेको हुन्छ भन्ने कुरा थाहा हुँदैन। सो आफ्नो मनको दुःख र पीडा अरूलाई सुनाउनु भनेको आफ्नै कमजोरी हो जस्तो लाग्छ कि मलाई। त्यही भएर चाहिँ जस्तो सुकै होस्, आफू जेसुकै कन्डिसनमा होस्, तर आफूले आफूलाई चाहिँ त्यो कन्डिसनमा चाहिँ राखेर होइन, आफूले आफूलाई चाहिँ कन्ट्रोल गर्न सकेर अघि बढ्न सक्यो भने मात्रै ऊ चाहिँ सही हुन्छ जस्तो लाग्छ। तर आफ्नो मलाई यस्तो भयो मलाई उस्तो भयो भनेर रोयो भने त अरूको अगाडि चाहिँ गिरिन्छ जस्तो लाग्छ। तर कति कुराहरू चाहिँ सेयर आउट गर्नुपर्छ, त्यो भनेको चाहिँ आफ्नो स्पेसल पिपलहरूको अगाडि। र स्पेसल पिपल भन्न साथै फेरि मलाई चाहिँ आफ्नो मम्मी बाहेक अरू कोही याद आउँदैन। सो कति कुराहरू चाहिँ लुका पीडाहरू चाहिँ मनका पीडाहरू चाहिँ मम्मीलाई सेयर आउट गर्ने गर्छु, जसले गर्दा चाहिँ ममले चाहिँ सल्युसन पनि दिने गर्नुहुन्छ, यो गर त्यो गर भनेर चाहिँ। तर अरूहरूलाई चाहिँ सेयर आउट गर्नु भनेको खुद आफ्नै बर्बादी हो भन्ने चाहिँ मैले फिल गरेको छु है। Anyway, thank you and happy new year to you as well Roshanji. र अर्को रहेको छ मौसमजीको, सधैँ सुखी दिन्छु भन्थे, खुसीको अर्थ चिन्न सकिनौ, खुसी छर्न त कता छ कता, आज मबाट टाढा भयो भन्नुभएको छ। को रहेछ त मौसमजीबाट यति टाढा जानुभएको माया गर्छु भन्दा भन्दै पनि। एनिवे thank you. र अर्को रहेको छ प्रिन्सीको, hello nice voice, thank you so much. अनि अर्को मेसेज रहेको छ निश्चलजीको, र उहाँले हेलो कविता दिदी दर्शन नमस्ते लेख्नु भएको छ। के हो आज त चिटिक्कै पढ्नु भएको छ नि त लेख्नु भएको छ। आज चिटिक्कै पढेर आएको नि निश्चलजी, सधैँभरि चाहिँ फेरि एउटै तरिकाले आयो भने त कहाँ हुन्छ र, चिटिक्क पढ्नु परेन त। अनि अर्को रहेको छ मिलनजीको, र उहाँले हेलो नमस्ते and good evening, how are you sister लेख्नु भएको छ। I'm good and how are you brother. अनि जुस ह्यारीजीले चाहिँ भोइस दामी छ, keep it up, it's your talent, thank you. अर्को रहेको छ अन्जनजीको, हेलो दिदी, हेलो नमस्ते। साथी जीवनजीले चाहिँ जिएफ बिना त गाह्रो हुन्छ नि कविताजी, 21st सेन्चुरीमा कविताजी लेख्नु भएको छ। वेल जिएफ बिना गाह्रो हुँदैन जीवन चाहिँ, यो भन्ने कुराहरू मात्रै हो। तर लाइक एउटा सर्टेन पिपल हुनुपर्छ आफ्नो साथमा, आफ्नो दुःख सुख कुराहरू चाहिँ सुनिदिने बुझिदिने हुनुपर्छ। तर चाहिँ जिएफ जब तपाईँले जिएफ बनाउनुहुन्छ तब डिमान्ड्सहरू जिएफको आउन थाल्छ नि, त्यसपछि ओफ दिदी जिएफ भन्ने कुरा त भयो पुग्यो, मलाई अब कहिले पनि चाहिँदैन भन्नुहुन्छ होला। एनिवे thank you है मेसेजको लागि। र अर्को रहेको छ अनुपजीको, एफबीमा एड गर्छु ल भन्नुभएको छ। ओके छ त। Anyway thank you so much कि अनुपजी फर ब्युटिफुल मेसेज। अनि प्रसन्नाजीले चाहिँ beautiful and lovely voice, thank you so much दिदी and how you, so wish you happy new year to you and your family member. सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु 2074 and hope your days go good as well अनि God bless you, stay safe and blessed भन्न चाहन्छु है। अनि अर्को रहेको छ सञ्जीव खड्काजीको, वाउ भेरी नाइस भोइस साथी, thank you. दिप्सनजीले चाहिँ hi good evening my sweet sister, how are you भन्नुभएको छ। Well I am very much good and how are you my sweet brother. अनि अर्को रहेको छ श्रेष्ठ अल्बिनाजीको, दिजु मेरो बिहा रिसाएको छ, उसको लागि एउटा गीत गाइदिनुहोस् न भन्नुभएको छ। नरिसाउ के अरे वेल एउटा गीत भन्नुभयो, सो एउटा गीत चाहिँ म थोरै भन्छु होइन। नरिसाउ अल्बिनाको पिएफसी, नरिसाउ अल्बिनाको पिएफसी, फेरि जाने होला अल्बिनाजी छोडेर अर्कैतिर भनेर चाहिँ थोरै गरेँ। तर मलाई गीत चाहिँ गाउन आउँदैन अल्बिनाजी। Anyway thank you so much. र यदि चाहिँ उहाँले हजुरको बोयफ्रेन्डले यो प्रोग्राम हेर्दै हुनुहुन्छ भने थाहा पाइसक्नुभयो है तपाईँले के भन्नुभएको छ भनेर। सो नरिसाउनुहोस् न, रिसाएर के हुन्छ र। एनिवे यो दुई दिनको जिन्दगानीमा रिसाएर केही कामै छैन नि, आफ्नो प्रब्लम्सहरू आफ्नो बिचमा भएको कुराहरू त आफूमा सल्टाउनु पर्छ नि त, रिसाएर कहाँ रिसाएर सबै कुराहरू सल्टिन्छ त। Anyway thank you so much. र उहाँसँग नरिसाउनुहोस्, छिटोभन्दा छिटो कुरा गर्नुहोस् भन्न चाहन्छु है। र अन्जानजीले कोठी राम्रो त कति राम्रो त एन्ड तेरो भोइस क्युट केटी क्युट के भन्नुभएको छ। Anyway thank you for a beautiful text. अनि अर्को रहेको छ हिमालजीको, र उहाँले एक्लै नगरेर म माया बस्यो है कविताजी भन्नु, एकै नजरमा माया बस्यो। ओके एकै नजरमा माया बस्यो है, that's really good song. दिपेशजीले चाहिँ हेलो दिदी तपाईँको भोइस साह्रै राम्रो छ, मन पर्यो, thank you. अनि त्यसपछि अनुपजीले रुनु पर्यो क्युट रे, किन रुनु पर्यो अनुपजीलाई, के चाहिँ भएछ यतिखेर आएर? अनि अन्जानजीले दी तपाईँलाई पठाउनु के गर्नुपर्छ भन्नु न भन्नुभएको छ। पट्याउन के भन्नुभयो कि I'm so sorry, बुझिनँ, so sorry for your message है। प्रदीपजीले नाइस भोइस कविताजी, thank you. Abin बाबुले चाहिँ खाजा खाए हजुरले भन्नुभएको छ, खाजा खाएको छैन बाबु, अनि तिमीले खायौ कि खाएनौ? अर्को रहेको छ हरि नेपालजीको, हेलो कविता सिस्टर आराम हुनुहुन्छ, कति रमाइलो है गफ पनि, मेरो तर्फबाट पनि ह्याप्पी न्यु इयर 2074 छ है भन्नुभएको छ। गफ त रमाइलो भइहाल्छ नि हरि चाहिँ, के अरे गफ रमाइलो भएन भने त फेरि के मजा आउँछ प्रोग्राम हेर्नुमा नि। Anyway thank you so much and happy new year to you as well. साथै अविन बाबुले चाहिँ I think bachelor third year भन्नुभएको छ। You think bachelor third year? How you think like that Avin? That's really bad है। एनिवे गेस त मिल्यो। कसरी बाबु, एहे बाबु भनिदिएको त बाबुले दिदीको सबै के अरे गेस आउट कुरा नै मिलाइदिएको। एनिवे पासवर्ड थर्ड इयर नै हो है। र अर्को रहेको छ कमलजीले wow nice voice, I like it sister, thank you. निरोजीले चाहिँ फ्लावरसँगै लिपस्टिक पनि आज अलि अति म्याच भएको छ, cute, thank you so much. ए है साँच्ची म्याचिङ पो भएछ त, अहिले बल्ल पो याद आयो। अर्को रहेको छ शर्मा आर नवीनजीको र उहाँले hey come from Estonia, I want to dedicate my mom and heart beat Bono. Well उहाँले चाहिँ आफ्नो ब्युटिफुल सिस्टर र आफ्नो ममलाई चाहिँ डेडिकेट गर्नुभएको छ, सायद उहाँले एकदम मिस गर्नुभएको छ जस्तो छ। So thank you so much है नवीनजी फर your text. र अर्को रहेको छ रिस्ताजीको hello the happy new year, thank you and happy new year to you as well. र साथै अनुपजीले रिङ टु ओटै रहेछ, वान थप्ने हो त क्युट भन्नुभएको छ। थप्ने विचार गरिरहेको छु, पक्नुहोस् न यो चैत महिना त जाओस् त्यसपछि थपिहाल्छु। एनिवे thank you ल। अनि अर्को रहेको छ अविन बाबुजीको र उहाँले दिदी तीर्थ लाग्दैन तपाईँको भन्नुभएको छ। तीर्थ भन्नुभएको थियो, वेल तीर्थ लाग्दैन। एनिवे thank you ल। एक घन्टाको लागि कहाँ तीर्थ न भोग न प्यास न केही हुन्छ। तपाईँहरूको यस्तो रमाइलो रमाइलो मेसेजहरू पढिरहेको बेलामा तीर्थ भोग प्यास त्यो सबै त दूरको कुरा हुन्छ कि। अनि अर्को रहेको छ सौरभजीको बोलीमा चाहिँ दम रहेछ, लाइक you, thank you. ह्यारीजीले यसो क्युट कसरी हुनुभएको तपाईँ? यो चाहिँ सायद यो फुलसँग अगाडि चाहिँ बसेर होला यस्तो क्युट भएको। अनि रबिनजीले गाजलु ती साना साना आँखा तर बानी परेछ यो दिलमा भन्नुभएको छ, thank you. अनि अर्को रहेको छ अबिन बाबुजीको हजुरको मेरो थिङ्किङ क्या मिलेछ अरे, okay thank you so much. अनि अर्को टेक्स्ट रहेको छ ओम राजीको हजुर दिदी यो प्रोग्राम लिङ्क दिइहाल्छु नि भन्नुभएको छ। त्यो चाहिँ बुझिनँ, सो सरी फर that ल। अनि अर्को रहेको छ वरदजीको मेरो जिएफ अर्कैसँग टाप के गर्ने होला कविता दी, केही उपाय दिनु पर्यो भन्नुभएको छ। अरूसँग टाप जानुभयो भने कहाँ तपाईँ पनि उहाँलाई कुरेर बस्नुभएको, अर्कोलाई पट्याउनुहोस् न, अर्कोसँग तपाईँ गइदिनुहोस् न, अर्कोलाई लिएर जानुहोस् न तपाईँ पनि कस्तो भने। अनि बे thank you ल। मिलनजीले एकचोटि लामो स्माइल दिनु न सिस, मलाई त सिस्टरको स्माइल साह्रै मन पर्यो, happy new year 2074 UNMC radio unit भन्नुभएको छ। वेल एकदमै एकचोटि लामो स्माइल भन्नुभएको छ, लामो स्माइल पनि दिइहालेँ मैले। र thank you भन्न चाहन्छु, साथसाथै happy new year to you as well भन्न चाहन्छु। दिपकजीले wow nice voice, thank you. अनि अर्को रहेको छ नेत्रजीको कविता मेरो दिदीको कोटा पुरा भइसकेको छ भन्नुभएको छ। कोटा कस्तो कोटा मैले बुझिनँ, सो सरी। अनि अर्को रहेको छ सिजनजीको र उहाँले हेलो लेख्नुभएको छ, हेलो नमस्कार। र साथै कुमारजीले चाहिँ नाइस भोइस कविताजी, thank you. पवनजीले हेलो लेख्नुभएको छ, हाई। र साथै प्रसन्नाजीले thank you dear and happy new year to you, thank you so much for your beautiful message, keep on messaging us. र साथै अनुपजीले हाइट कति छिटो पढेको हो, ट्यालेन्ट चाहिँ मान्नुपर्छ हो भन्नुभएको छ, thank you so much. पढ्नु परेन त, यति धेरै मेसेज आइरहेछ अनि फेरि छुट्यो भने मेरो मेसेज चाहिँ नपढेको भने फेरि तपाईँहरूले भन्नुहुन्छ भोलि मलाई, अनि के गर्नु त। एनिवे सिजनजीले चाहिँ looking gorgeous, wanna see big smile please भन्नुभएको छ। सो बिग स्माइल दिइरहेको छु। एनिवे thank you सिजनजी। सुभाषजीले हेलो लेख्नुभएको छ, हेलो नमस्ते। साथै श्रेष्ठ अल्बिनाजीले thank you so much दिचु, sweet of you, thank you so much and wish you happy new year है अल्बिनाजी। रमेशजीले दामी छ, thank you. गया बुलजीले चाहिँ hi the from Chennai, hello. साथै सुरक्षाजीले ह्याप्पी न्यू इयर दिजु, thank you and happy new year to you as you सुरक्षाजी। रिजवानजीले चाहिँ hello the, how are you, I'm good and how are you. साथै दिपकजीले happy new year 2074, I like your voice, so nice and perfect talking voice, thank you so much and I wish you happy new year to you as well. So किर्ताईजीले चाहिँ हाई कविता, हेलो। अनुपजीले ह्या हिजाको ह्याङ पुरा छुट्यो राम्री मान्छे देखेर भन्नुभएको छ, thank you so much. सन्तोषजीले happy new year, thank you so much and happy new year to you as well. मौसमजीले चाहे जस्तै बन्न सकिन्न, म कसैको ठाउँ लिन सकिनँ, मेरो जीवन आँसुको मूल जस्तो भो, कहिले आँसु सुक्दैन भन्नुभएको छ।
त्यस्तो भनेर कहाँ हुन्छ त जीवन चाहिँ? लाइफमा जस्तै सुकै भए पनि लाइफ भनेको ओभरकम गर्नुपर्छ। लाइफमा अब्सट्याकल्सहरू आउँछ, त्यसलाई फेस आउट गरेर चाहिँ त्यो अब्सट्याकल्सहरूबाट हामी बाहिर निस्किनुपर्छ। प्रब्लम्सहरूबाट चाहिँ आउटकम गरेर चाहिँ हामी बाहिर निस्किएर चाहिँ आफू रमाउनु सक्नुपर्छ नि मौसमजी। एनिवे thank you. जीवनजीले चाहिँ प्रोग्राम हेर्नु त लास्टै मजा आउँछ, हजुरको भेटेर कफी पिउन ठुलो धोको छ कविताजी भन्नुभएको छ। Anyway thank you so much Jeevanji, अवश्य पनि त्यो धोको पुरा भइहाल्छ नि। अर्को रहेको छ जनमजीको हजुर लेख्नुहोस् हजुर। साथै अबिन बाबुले चाहिँ दिदी तपाईँ कता कहाँ बस्नुहुन्छ भन्नुभएको छ। वेल म घरमा बस्छु, मेरो बसाइ चाहिँ यही तिनकुनेमै हो। र उहाँले चाहिँ दिदी तपाईँको सरनेम के हो लेख्नु भएको छ। मेरो सरनेम आफ्नै दिदीको सरनेम थाहा छैन बाबु, तिमीलाई पह अब भेटेँ भने तिमीलाई पहिला म के गर्छु नि पुरा दह्रो डाइलेक्ट पेल्छु अनि बल्ल तिमीलाई सरनेम भन्छ। Anyway it's me Kabita Katuwal भनिहालेँ। र उपेन्द्रजीले चाहिँ हेलो the लेख्नुभएछ, हेलो नमस्ते। लभली आरएन लामाजीले नाइस thank you. र साथी मिलनजीले साइडको फ्लावरको नेम के हो please, this is rose. Anyway अर्को रहेको छ राजकुमारजीको नाइस thank you. यो रोज नै त हो, रोज नै हो। एनिवे अर्को रहेको छ अबिन बाबुजीको र उहाँले मेरो टुवटा कमेन्ट छुट्यो हो र छुटाएको छैन, पढिसके माथि सुन न फेरि एकचोटि। र श्रेष्ठ अल्बिनाजीले चाहिँ happy new year to you दिजु, thank you so much and happy new year to you as well, thank you भन्न चाहन्छु एन्ड welcome पनि है। साथी हमाल समीपजीले you look so beautiful today, thank you so much for your beautiful message भन्न चाहन्छु। वेल पिपल, यस यो हो तपाईँकै कार्यक्रम एसएमएस एन्ड डेडिकेसन र म छु कविता तपाईँहरूको साथमा र तपाईँहरूको ब्युटिफुल ब्युटिफुल मेसेजहरू चाहिँ प्रस्तुत गरिरहेको छु। र अवश्य पनि यदि तपाईँहरूलाई चाहिँ लाइक हाम्रो प्रोग्रामको टाइम थाहा छैन भने तपाईँहरूले एमसी रेडियोको नोटिफिकेसनमा गएर अन गर्न सक्नुहुनेछ र तपाईँलाई चाहिँ जब हामी लाइभ आउनेछौँ तब तपाईँले थाहा पाउनुहुनेछ कि प्रोग्राम सुरु भयो भनेर र तपाईँले सुन्न सक्नुहुनेछ है। र फेरि पनि मेसेजतर्फ जान चाहे र खड्का अनिसाजीले चाहिँ लेख्नु भएको छ मिस डल्लु माया खाजा खानु भयो त लेख्नु भएको छ। ओके यस म्याम, मैले खाजा खाइसकेँ। सो what about you, हजुरले खाजा खानु भयो कि भएन? So how is your days going on भन्न चाहन्छु। र स्मृतिजीले happy new year, thank you and happy new year to you as well. Hari विनोदजीले beautiful, thank you so much. साथै बिजुजीले hello my new friends, hello नमस्ते। कमलजीले हेलो कविताजी लेख्नुभएको छ, हजुर नमस्कार। र अर्को रहेको छ जिमी लाम्सीले कविताजी मेरो आज पहिलो म्यासेज छुट्याउनु भयो नि भन्नुभएको छ। ला हो र पहिलो म्यासेज छुट्याएर भनेको छुट्याएको छ जस्तो त मलाई लागेको छैन। I'm so sorry for that. दोस्रो म्यासेज त पढेँ नि है। एनिवे एसीजीकोले चाहिँ जीले चाहिँ नाइस लुक दिजु, happy new year to my bro Sunam भन्नुभएको, सुमन भन्नुभएको छ। So happy new year to you as well एसीजीलाई चाहिँ। एनिवे thank you. र साथी अबिनले चाहिँ हजुरको लाइभ प्रोग्राम कति बजी स्टार्ट हुन्छ? 4 बजीदेखि स्टार्ट हुन्छ यो प्रोग्राम र 5 बजी सकिन्छ। टाइम भएपछि मलाई त मेन्सन गर्नु गर है भाइ भन्न चाहन्छु। र साथै यस यदि तपाईँहरूलाई चाहिँ प्रोग्राम कतिखेर स्टार्ट हुन्छ र कतिखेर सकिन्छ भन्ने कुरा थाहा छैन भने तपाईँले चाहिँ हाम्रो प्रोग्राम जब आउँछ तपाईँले चाहिँ एमजी रेडियोमा चाहिँ गएर तपाईँले नोटिफिकेसन अन गर्नुहोस्। तपाईँले त्यहाँ नोटिफिकेसन अन गरिसकेपछि हाम्रो प्रोग्राम आउने टाइम हामी जब लाइभ आउँछौँ तपाईँहरूलाई नोटिफिकेसन आउनेछ र तपाईँहरूले हेर्न सक्नुहुनेछ है। र साथै अनिसाजीले मेरो मेसेज पढेको खै रे, पढिसके त हजुर पनि कस्तो कि झन् पढिरहेको छु। अनुपजीले चाहिँ oh thank you dear, I appreciate your talent, keep it up and happy new year. Thank you so much and happy new year to you as well. र अर्को रहेको छ रेगिस्तानमा हराएको मान्छे र कान्छी बुलेट छौ नाइस रे, thank you. रबिनजीले चाहिँ आँखामा गाजल ओठमा लाली तर सिउँदो रहेछ नि खाली भन्नुभएको छ। हो र सिउँदो खाली नै छ, अब भन्ने बेला पनि आइरहेको छ। एनिवे thank you. र अर्को स्मृतिजीले चाहिँ so sweet voice, thank you. साथै प्रतिमजीले मन परे मान्छे हजुर, thank you. हनीजीले चाहिँ वाह नाइस भोइस, thank you हनीजी, यो हनी खाएको कमाल हो नि त। सन्तोष थापा मगरजी नाइस भोइस, नमस्ते, नाइस भोइस, thank you. बिजुजीले नमस्ते हजुर, हजुर नमस्ते। दिपकजीले राम्रै देखिएको छ, thank you so much. सुमीरजीले happy new year to you नानी, thank you so much and happy new year to you as well. त्रिभुवनजीले हजुर दिजु दर्शन नमस्ते, happy new year, happy new year to you as well. र अबिन बाबुले चाहिँ you're just too beautiful, thank you. प्रभुजीले साह्रै राम्रै, thank you so much. जीवनजीले new इयरमा कफी पिउन आउनु है कविताजी हिमालयन क्याफेमा, ओके छ त, thank you. सचिनजीले is this story not your story होइन।
बर्थडे म्युजिक जोय मिडिया हामीले चाहिँ यहाँ अफिसबाट लाइभ गरिरहेका छौँ। अविनजीले 5 बजे भन्नुभएको छ। 5 बजेको नि मैले थाहा पाइरहेको छु अविनजी, अविन बाबु। एनिवे प्रतिनजीले thank you मात्र, अरू के भन्नु त प्रतिनजी, thank you so much for your beautiful message and wish you happy new year है। र बिजुजीले नाइस भोइस हजुर, thank you. रोजलजीले ओ आज फुलसँग रे, हो नि त, आज फुलसँग आइदिएको नि। अनि अनुपजीले चाहिँ भोलि पनि हो प्रोग्राम भन्नुभएको छ। यस, भोलि पनि हो। सो यो प्रोग्राम चाहिँ हरेक दिन आउने गर्दछ 4देखि 5 बजीसम्म तपाईँहरूको साथमा। र हुनेछु म कविता लिएर तपाईँहरूको ब्युटिफुल ब्युटिफुल मेसेज र तपाईँहरूको मेसेजहरूलाई चाहिँ म रेस्पोन्स गर्ने नै छु। सो यस पिपल, अझै तपाईँहरूको ब्युटिफुल मेसेजहरूलाई प्रस्तुत गर्ने रहर हुँदा हुँदै पनि समयले नेटो काट्न आँटिसकेको छ। So with the beautiful message and it beautiful dedication, now we are at the end of the program. र अझै पनि तपाईँहरूको ब्युटिफुल मेसेजहरू हामी पढ्नेछौँ र आज नभए भोलि पक्कै पनि तपाईँको डेडिकेसनलाई पनि प्रस्तुत गर्नेछौँ। सो यति जेलसम्म सुनेर र हेरेर साथ दिनुभएको सम्पूर्णलाई thank you so much भन्दै म तपाईँको भेरी वेल होस्ट कविता पनि यस ब्युटिफुल सो SMS and डेडिकेसनबाट बिदा हुन चाहन्छु। Till then keep watching us, feel the vibe, feel the music.